नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला संसदमा बजेटमाथि छलफल भइरहेको छ। विभिन्न राजनीतिक दलका नेता र सांसदहरूले बजेट महत्त्वाकांक्षी भएको र बजेटको लक्ष्य अनुसार आवश्यक स्रोत साधनको कमी भएको धारणा राखिरहेका छन्। संसदमा पूर्व अर्थमन्त्री तथा विभिन्न राजनीतिक दलका नेताहरूले कोरोना भाइरसको कारणले गर्दा यति बेला अर्थतन्त्र खुम्चँदै गइरहेको अवस्थामा नेपालको सरकारले लिएको लक्ष्य महत्त्वाकांक्षी भएको भन्ने कुरा आएको छ र विश्व अर्थतन्त्र यति बेला खुम्चँदै गएको छ। 10% भन्दा बढीले खुम्चँदै गएको भनेर संसदमा पूर्व प्रधानमन्त्री तथा सांसद डाक्टर बाबुराम भट्टराईले सरकारले बजेटमा लिएको लक्ष्य महत्त्वाकांक्षी भएको र बजेट समय सापेक्ष आउन नसकेको भनी टिप्पणी पनि गर्नुभएको छ। त्यसैगरी पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पनि बजेट कोरोना भाइरसको महामारीको बेलामा आएको बजेट चाहिँ यति बेला चुनौतीपूर्ण भएको छ भनी टिप्पणी गर्नुभएको छ। त्यसैगरी आजको संसदमा भएको छलफलमा बजेटमा विभिन्न दलका नेताहरूले बजेटमा राखिएका कार्यक्रममाथि पनि आशंका गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहले सत्तारूढ दलकै सांसदहरूले बजेटमाथि आशंका गर्दा यसको विश्वसनीयतामाथि प्रश्न गर्नुभएको छ। यस्तै प्रसङ्ग यो पनि छ भने त्यसैगरी आज निजी क्षेत्रको नेपाल उद्योग वाणिज्य महासङ्घले पनि बजेटमाथि विभिन्न दृष्टिकोणहरू राखेको छ। त्यसैगरी विद्युतीय सवारी साधनमा कर लगाइयो। सरकारले बजेट मार्फत विद्युतीय सवारी साधनमा 80% कर बढाएपछि उद्योगी व्यापारीहरूले विरोध गरेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसनले पत्रकार सम्मेलन गर्दै सरकारले दोहोरो र अनिश्चित मापदण्डबाट कर बढाएको भन्दै आपत्ति जनाएको छ। यिनै सामग्रीहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। त्यसैगरी आजै पनि साउथ एसियन इन्स्टिच्युट फर पोलिसीका हामीसँग निर्देशक डाक्टर दधि अधिकारी हुनुहुन्छ, उहाँसँग पनि हामी छलफल गर्नेछौँ। र यस बेला गणेशमान सिंह अध्ययन प्रतिष्ठानले पनि कोभिड-19 को कारणले गर्दा कोरोना र लकडाउनको कारणले गर्दा अर्थतन्त्रमा परेको प्रभाव, स्वास्थ्य क्षेत्रमा हुन सक्ने अझ र अन्य क्षति र मानवीय सङ्कटको बारेमा सरकारले बजेटमा के कस्ता कुराहरू सम्बोधन गर्नुपर्थ्यो त्यो कुरा सम्बोधन हुन सकेन भन्ने पनि निष्कर्ष सहितको प्रतिवेदन बाहिर सार्वजनिक गरेको छ। र यसै सन्दर्भमा आज हामीसँग South Asian Institute for Policy Analysis and लिडरसिपका निर्देशक हुनुहुन्छ डाक्टर दधि अधिकारी। उहाँसँग हामी तपाईँहरूले आज गरेको अध्ययन के हो र लकडाउन र कोरोना भाइरसको कारणले गर्दा अर्थतन्त्रमा र मानव जीवनमा पर्ने सङ्कटको बारेमा यहाँहरूको अर्थविदहरूले गरेको निष्कर्ष के रहेछ भन्ने विषयमा उहाँसँग पनि आज हामी छलफल गर्नेछौँ। र समय रहेमा निजी क्षेत्रका प्रतिनिधिहरूसँग पनि बजेटको बारेमा निजी क्षेत्रको प्रतिक्रिया धारणा के छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। सबैभन्दा अगाडि हाम्रो सम्पर्कमा यति बेला आउनुभएको छ साउथ इन्स्टिच्युट फर पोलिसी एनालाइसिसका निर्देशक डाक्टर दधि अधिकारी, यहाँलाई स्वागत छ। डाक्टर अधिकारी, यहाँहरूले आजै पनि एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, लकडाउन र कोरोना भाइरसको कारणले गर्दा अर्थतन्त्रमा कस्तो खालको प्रभाव पर्यो, अब सरकारले के गर्नु पर्ला भनेर यहाँहरूको सुझाव के छ?
हामीले गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट एउटा आज विज्ञप्ति जारी गरेको छौँ र त्यो विज्ञप्तिमा समग्र यो कोरोनाको प्रभावलाई न्यूनीकरण गर्न, यसको स्वास्थ्यमा पर्ने प्रभाव र यसको अर्थतन्त्रमा पर्ने प्रभावलाई न्यूनीकरण गर्न सरकारले के गर्नुपर्छ भन्ने बारेमा आजको विज्ञप्ति हो। सो विज्ञप्तिमा हामीले केही समय अगाडि एउटा अध्ययन गरेको थियौँ गणेशमान प्रतिष्ठानकै तर्फबाट। त्यसमा हाम्रा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यूहरू र अनि अरू सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू र अरू वरिष्ठ अर्थशास्त्रीहरू सम्मिलित टोलीले एउटा अध्ययन गरेको थियौँ। त्यो अध्ययनको निष्कर्षभन्दा बाहेक पनि यसमा अब नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित ख्यातिप्राप्त विद्वानहरू र विज्ञहरू सम्मिलित एउटा टोलीको बीचमा छलफल गरेर त्यो विज्ञप्ति निकालिएको हो। र यो विज्ञप्तिले के भन्छ त भन्दा आजको विज्ञप्तिको हाम्रो सार के हो भने जति टेस्टिङ गर्नुपर्ने हो त्यो टेस्टिङ हुन सकेको छैन। जसरी एउटा नेसनल लेभलको एउटा कन्सेन्सस, नेसनल लेभलको एउटा स्ट्राटेजी बनाउनु पर्ने हो, सरकारले त्यो बनाउन सकेको छैन। सबै इन्डिभिजुअल डिसिजनको भरमा धेरै कामहरू भएको जस्तो देखिन्छ। त्यसैले एउटा नेसनल कन्सेन्सस, एउटा राष्ट्रिय सहमति सहितको एउटा प्रोग्राम ल्याउनुपर्छ।
अनि त्यसपछि जोखिममा परेका मान्छेहरूलाई र अरू गाह्रो परेको मान्छेहरूलाई सरकारले त्यसको केयर गर्नुपर्छ र यी कुराहरूलाई एउटा राष्ट्रिय स्तरको एउटा समिति जस्तो बनाएर या भनौँ एउटा कमिटी जस्तो बनाएर त्यसले पारदर्शिता कायम गर्ने गरी त्यसले त्यसको रेखदेखमा या त्यसको इभ्यालुएसनमा यी प्रोग्रामहरू लागू गर्नुपर्छ भन्ने लगायतका कुराहरू आजको विज्ञप्तिमा छ। तर म तपाईँलाई अझ आर्थिक रूपमा भन्ने हो भने त्यो विज्ञप्तिले हामीले पहिले गरेको अध्ययनलाई पनि सपोर्ट गर्ने हिसाबले त्यो आजको विज्ञप्ति हो। तर हामीले गरेको अध्ययन अर्को हामीले पहिले डिस्ट्रिब्युट गरेका थियौँ। त्यसमा चाहिँ हामीले अर्थतन्त्रमा के के गर्नुपर्छ त भन्ने बारेमा विशेष रूपमा खालि योजना शब्दमा योजना मात्रै होइन, त्यसलाई कति खर्च लाग्छ, ती खर्च कहाँबाट जुटाउन सकिन्छ भन्ने बारेमा पनि त्यो अध्ययन गरेर हामीले सरकारलाई बुझाएका थियौँ, उप प्रधानमन्त्री मार्फत प्रधानमन्त्रीज्यूलाई, र हामीले विभिन्न पार्टीलाई पनि बुझाएको थियौँ र त्यसमा हामीले डिटेलमा एक्सप्लेन गरेको छौँ यो कोरोना नियन्त्रण गर्नलाई के के उपायहरू गर्न सकिन्छ भन्ने। र त्यसमध्ये पनि अब एक दुईवटा हाइलाइट पोइन्टहरू म तपाईँलाई भन्छु, हुन त धेरै पोइन्टहरू छ त्यसमा। त्यसमध्ये हामीहरूले सबैभन्दा ठुलो इम्फेसिस दिएको चाहिँ सर्वप्रथम त PCR टेस्टिङको दायरा बढाउनु पर्ने हो। अनि त्यसपछि गएर हामीहरूले क्वारेन्टाइनलाई बढी वैज्ञानिक बनाउनुपर्छ, त्यसपछि जोखिममा परेकालाई राहत वितरण गर्नुपर्छ, आर्थिक पुनरुत्थान प्याकेजहरू ल्याउनुपर्छ, अनि त्यसपछि आर्थिक पुनरुत्थान गर्दाखेरि पनि कुन कुन सेक्टरलाई प्रायोरिटी दिने भन्ने कुराहरू हामीले त्यहाँ उल्लेख गरेको छौँ। र त्यसबाहेक अहिलेको एउटा ठुलो समस्या के हो भने बेरोजगारीको समस्या हो र त्यो बेरोजगारी समस्यालाई हल गर्न के के उपायहरू अवलम्बन गर्न सकिन्छ र त्यो उपाय अवलम्बन गर्दा चाहिने पैसाहरू हामीले कताबाट ल्याउन सक्छौँ, निजी क्षेत्रहरूलाई राहत दिनलाई के गर्ने भन्ने जस्ता कुराहरू हामी त्यो रिपोर्टमा उल्लेख गरेका छौँ।
जस्तो यहाँले केही दिन अगाडि मात्रै पनि पूर्व उद्योग मन्त्री नवेन्द्र राज जोशीको अध्यक्षतामा रहेको गणेशमान सिंह अध्ययन प्रतिष्ठानले केदार भक्त माथेमा, डाक्टर केदार भक्त माथेमा, Prithviraj Ligal, doctor Bhupendra Basnet, Bhojraj Pokharel, doctor Shankar Sharma, Rajendra Dahal, doctor Sanduk Rohit र डाक्टर जगदीश चन्द्र पोखरेल र अजय भद्र खनाल र doctor Bhagwan Koirala, doctor Govindraj Pokharel, Pratik Pradhan, doctor Lochan Karki, doctor Swarnim Wagle, Mohana Ansari, doctor Sudha Sharma, doctor Arvind Kumar Mishra र डाक्टर दधि अधिकारी आफै हुनुभयो र डाक्टर लक्ष्मी पाठक, डाक्टर कुसुम साक्य र जगत नेपाल रहेको टिमले जुन खालको प्रतिवेदन आज सार्वजनिक गर्नुभएको छ, तपाईँहरूको अध्ययनको ठम्माइ के हो त? यति बेला साँच्चै नागरिकलाई अप्ठ्यारो परेको छ, कस्तो कार्यक्रम आउनु पर्थ्यो, कस्तो कार्यक्रम आउन सकेन भन्ने कुराहरूमा अब के तपाईँहरू दबाब दिन सक्नुहुन्छ या तपाईँहरूले अब प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई गएर भेट्नुहुन्छ कि बजेटमा के कस्ता कमी कमजोरीहरू भए, कस्ता कुराहरू चाहिँ सम्बोधन हुनुपर्थ्यो भन्ने लाग्छ डाक्टर अधिकारी?
हामीले गरेको अध्ययन हामीले उप प्रधानमन्त्रीलाई बुझाएका हौँ र उप प्रधानमन्त्री मार्फत उहाँले हामीलाई प्रधानमन्त्री र अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई पनि दिने उहाँले आश्वासन दिनुभएको छ। र त्यसमा हामीले त्यो रिपोर्टमा विभिन्न किसिमका, मैले अघि तपाईँलाई निवेदन गरेँ, विभिन्न किसिमका कार्यक्रमहरू हामीले त्यसमा प्रेसक्राइब गरेको थियौँ, सजेस्ट गरेको थियौँ। अनि त्यसपछि आजको प्रेस विज्ञप्तिले त्यसैलाई दबावको स्वरूप पनि एउटा काम गरेको हो। तर त्योभन्दा पनि अरू विभिन्न क्षेत्रका डाक्टरहरू, विज्ञहरू सम्मिलित गरेर आजको विज्ञप्ति निकालिएको हो। अब हामीले दिएका सजेसनहरू र अनि बजेटमा त्यसलाई राखियो कि राखिएन, त्यसले सम्बोधन गर्यो कि गरेन भन्ने जहाँसम्म कुरा छ, यसमा चाहिँ अब केही हदसम्म केही कुराहरू बजेटमा परेका छन्। अब बजेटमा परेका कुराहरूमा भनेको भने हामीले जस्तै कोरोना टेस्टिङ गर्ने भनेर भनेको थियौँ। अर्थमन्त्रीज्यूले अहिलेको बजेटमा 6 अर्ब रुपियाँ कोरोनाको टेस्टिङ र अरू म्यानेजमेन्टको लागि भनेर बजेटमा छुट्याउनु भएको छ। हामीले मात्रै कोरोनाको PCR टेस्टको लागि त्यति पैसा भनेको थियौँ, उहाँले अरू पनि त्यसमा गर्नलाई त्यसलाई छुट्याउनु भएको छ। त्यसले के लाग्छ त भन्दा त्यो पैसा अलिक पुग्दैन कि जस्तो भन्ने मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत रूपमा त्यो पैसाले अलिकति पुग्दैन, किनभने त्यसमा अरू प्रोग्रामहरू पनि इन्क्लुड गरिएको छ त्यो एमाउन्टमा। त्यसपछि गएर हामीहरूले रोजगारी सिर्जना र राहत कार्यक्रमको कुरा गरेको थियौँ। अर्थमन्त्रीज्यूले बजेटमा पहिलेकै अर्थ मन्त्रालयले जारी गरेको जुन राहत कार्यक्रम छ त्यही निर्देशिका अनुसार राहत कार्यक्रम वितरण गर्ने कुरा गर्नुभएको छ। तर एउटा मेरो आफ्नो व्यक्तिगत रूपमा, यो टिमको होइन, मेरो आफ्नो व्यक्तिगत अब्जर्भेसनमा के लाग्छ भने ती राहत कार्यक्रम वितरण गर्दाखेरि हामीसँग तथ्याङ्क र को वास्तवमा आवश्यक परेको मान्छे हो भन्ने छुट्याउने अहिले संसाधन हामीसँग त्यति स्ट्रङ संसाधन छैन।
त्यसले गर्दाखेरि त्यस्ता राहत कार्यक्रमहरू ती वितरण गर्दाखेरि अलिकति पारदर्शिता अवलम्बन गरिएन भने नचाहिने मान्छेले चाहिँ थुपार्ने शक्ति र उसको भरमा र चाहिने मान्छे पछाडि पर्ने हुन सक्छ। त्यसैले त्यस्ता राहत वितरण गर्दाखेरि अलिकति पारदर्शी तरिकाले कुनै समिति बनाएर वार्ड स्तरमा, पालिका स्तरमा राहत वितरण गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार, व्यक्तिगत विचार हो। तर त्यो बारेमा बजेटमा यसरी गर्ने भन्ने कुनै जनाइएको छैन।
तर बजेटमा स्वास्थ्य
त्यसपछि गएर बजेट,
क्षेत्रलाई विशेष प्राथमिकता दिएको देखिन्छ। बजेटमा स्वास्थ्यमा बजेट पनि विस्तार गरिएको छ, बजेट थप गरिएको छ।
हजुर,
यो अवस्थामा त बजेट पर्याप्त छ होला नि, होइन?
स्वास्थ्य क्षेत्रमा बजेट बढाइएको छ, त्यो राम्रो कुरो हो। किनभने अब सरकारले स्वास्थ्य क्षेत्रलाई अझै बढी प्रायोरिटी दिनुपर्छ भन्ने अहिलेको महामारीको बेलामा देखियो। तर स्वास्थ्य क्षेत्रमा बढाइएको बजेटमा राम्रा छन्, हामीले भनेकै हो 5 देखि 15 शैय्याका अस्पताल पालिकामा बनाउनुपर्छ, अनि त्यसपछि हाम्रो एफडिए र सिडिसीहरू इस्टाब्लिस गर्नुपर्छ भन्ने जस्ता कुराहरू त्यो हामीहरूको पनि माग हो, त्यो परेको छ। तर तुरुन्त त्यो काम गर्नको लागि जस्तै एक वर्षमै अर्को वर्षमा पालिकामा 15 शैय्याका अस्पताल बन्दैनन्, बन्न सक्दैनन्, ती अलिकति लामो हो, त्यो लामो प्रोग्रामहरू अलिकति टाइम कन्ज्युमिङ प्रोग्रामहरू हो भन्यो भने त्यो बाहेक तुरुन्त राहत दिनको लागि अहिले त विशेष अवस्था हो, यो विशेष अवस्थामा तुरुन्तै स्वास्थ्य क्षेत्रलाई इन्टरभेन गर्नको लागि हामीसँग 52,000 महिला स्वास्थ्य कार्यकर्ताहरू छन्। निजी क्षेत्रसँग असङ्ख्य ह्युमन रिसोर्स छ, निजी क्षेत्रसँग धेरै फिजिकल इन्फ्रास्ट्रक्चरहरू पनि छ। भन्यो भने ती सबैलाई विश्वास र ती सबैलाई प्रयोग गरेर अहिले तुरुन्तै हामीहरूले गर्नुपर्ने काम के हो त भन्दा कोभिड-19 को कन्टेनमेन्ट गर्ने या त्यसलाई प्रसार हुनबाट रोक्ने र हामीहरूको क्वारेन्टाइनलाई व्यवस्थित बनाउने र हामीहरूले तुरुन्तै के गर्नु पर्यो त भन्दाखेरि अब जसरी हामीले बढिराखेको देखेको छौँ यो कोभिड-19 इन्फेक्टेड, त्यो हिसाबले हामीले आइसियु र भेन्टिलेटरको व्यवस्था गर्नुपर्ने, त्यतातिर हामीले तुरुन्त गर्नुपर्ने हुन्छ। तर सरकारको के देखिएको छ त भन्दाखेरि एक अर्बको सामान किन्न पनि सरकारलाई गाह्रो देखियो। त्यसैले त्यसलाई कसरी गर्ने भन्ने कुरो यहाँ महत्त्वपूर्ण कुरो छ। ती पैसा कसरी खर्च गर्ने र तुरुन्त राहत कसरी दिने, त्यसको मेकानिजम के भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
डाक्टर अधिकारी, आजको संसदको बैठकमा पनि पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले कोरोनाबाट चाहिँ बढी प्रभावित भएका नागरिकलाई, श्रमिक वर्ग जो बढी प्रभावित छ त्यस्ता नागरिकलाई घर परिवारलाई नगदै सहयोग गर्नुपर्छ, कम्तीमा 5,000 नगद चाहिँ दिनुपर्छ मासिक रूपमा भन्नुभएको होला उहाँले सायद। र यसरी चाहिँ नगद दिँदाखेरि कमसेकम चाहिँ आर्थिक रूपमा चाहिँ केही सहयोग हुन्छ। यस्ता चाहिँ परिवारहरू, यस्ता जनसङ्ख्या 10 लाख हुन सक्छन्, अति प्रभावित जनसङ्ख्या भन्नुभएको छ। अब र यहाँ South Asian Institute for Policy एनालाइसिसको लिडरसिपमा पनि यहाँ आबद्ध हुनुहुन्छ र हामीसँगै चाहिँ विश्वका अन्य मुलुकहरू पनि प्रभावित भएको अवस्था छ। छिमेकी मुलुक भारत, चीन लगायतका अन्य एसियाली देशहरू पनि प्रभावित छन्। यो अवस्थामा विदेशमा रहेका अरू मुलुकहरूले कस्तो अभ्यास गरिरहेका छन् र उनीहरू चाँडै त्यसबाट रिकभर भएर अगाडि बढ्दैछन्। हामी लकडाउन थपिरहेको अवस्थामा छौँ र हाम्रो अर्थतन्त्र झन् साँगुरिँदै गएको छ। डाक्टर भट्टराईले आज भन्नुभयो अनुसार नै पनि विश्व ब्याङ्क, त्यसै गरी एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत विश्व अर्थतन्त्र 10% भन्दा तल बढी खुम्चिन्छ। यस्तो अवस्थामा जिडिपीको आकार साँगुरिँदै गएको छ र नेपालको अहिलेको कुल ग्रास उत्पादनको आकार पनि खुम्चिन्छ, साँगुरिन्छ, झन्डै 6 खर्बको चाहिँ एउटा चाहिँ जिडिपी घट्न सक्छ भन्ने अनुमान चाहिँ उहाँले आज संसदमा बोल्नुभएको छ। यो अवस्थामा यहाँहरू जस्तो अर्थशास्त्रीहरूले भन्नुपर्दा साँच्चै सरकार अल्मलिएको हो या जुन आकलन सरकारले गर्न सकेन अहिले राहतको कार्यक्रम ल्याएको भनिएको छ। निजी क्षेत्रले आज पनि विरोध गरिरहेको अवस्था छ। नेपाल उद्योग वाणिज्य महासङ्घले विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ यो अवस्थामा बजेट सन्तोषजनक रूपमा आउन सकेन, निजी क्षेत्रलाई सम्बोधन गर्न सकेन भन्ने कुरा आइरहेको छ। राहत प्याकेज छरिएर आएको छ भन्ने कुरा पनि चाहिँ त्यहाँ उल्लेख भएको छ। यस्तो अवस्थामा अर्थशास्त्रीहरूको नजरमा के त अब बजेटमा के कस्ता कुराको चाहिँ विषयवस्तुलाई सुधार गर्नुपर्ने अथवा समावेश गर्नुपर्ने भन्ने लाग्छ यहाँहरूलाई?
तपाईँले आफ्नो प्रश्नमा धेरै महत्त्वपूर्ण सैद्धान्तिक र व्यावहारिक कुराहरू उठाउनु भएको छ। जहाँसम्म क्यास ट्रान्सफरको कुरो हो, त्यो पेन्डेमिकको बेलामा, यस्तो महामारीको बेलामा सबैभन्दा तल्लो वर्ग, जोखिममा परेको वर्ग, जसलाई हामीले कमनली भल्नरेबल पिपुल भनेर भन्छौँ, ती भल्नरेबल पिपुलहरूलाई क्यास ट्रान्सफर निकै राम्रो उपाय हो उनीहरूलाई राहत दिने।
त्यसैले क्यास ट्रान्सफर हुनुपर्छ। तर क्यास भन्दा पनि अझ अहिले त क्यास ट्रान्सफर कस्तो बेलामा उपयोगी हुन्छ भने जब बजारमा सामानहरू हुन्छ र जब बजारमा के हुन्छ त भन्दा वस्तु तथा सेवाको बिक्री वितरण भएको हुन्छ, त्यस्तो बेलामा क्यास ट्रान्सफर सिधै क्यास दिँदा पनि केही फरक पर्दैन। तर अहिले हामीहरूको त्यो अवस्था छैन। त्यसैले म त अझ के भन्छु भने क्यास ट्रान्सफरको सँगसँगै इक्विभ्यालेन्ट हामीले आवश्यक सामग्रीहरू नै दियौँ, होइन, त्यो एउटा आवश्यकता हो। अब जहाँसम्म अर्थतन्त्र सङ्कुचनको कुरो छ, यो स्वाभाविक हो, विश्वव्यापी रूपमा अर्थतन्त्र सङ्कुचनमा छ र त्यसको प्रभाव नेपालमा पनि पर्नेछ र पर्छ भन्ने सबैले जानेको र हामीले बुझेको कुरा हो। तर कति पर्छ भन्ने कुरामा अर्थमन्त्रीले 2.3% यो वर्षको आर्थिक वृद्धि दर र अर्को वर्षको 7% वृद्धि दर भन्नुभएको छ। त्यो त्यति रिलायबल छैन, 7% वृद्धि दर हुन सक्ने छैन है, त्यो देखिँदैन। त्यसको कारण एउटा मुख्य कारण चाहिँ के पनि हो भने नेपालको आर्थिक वृद्धि दर पुँजीगत खर्चमा हाइली डिपेन्ड गर्छ र यो चालु खर्चमा नेपालको आर्थिक वृद्धि दर त्यति डिपेन्ड गर्दैन। त्यसैले हाम्रो पुँजीगत खर्च त्यति हुने सक्ने सम्भावना छैन आउने वर्ष। हामीसँग पुँजीगत खर्चको लागि स्रोत पनि छैन, विदेशी ऋण र ग्रान्टमा हामी डिपेन्डेन्ट छौँ। त्यो हिसाबले गर्दाखेरि त्यति आर्थिक वृद्धि दर होला जस्तो देखिँदैन, होइन। त्यो अलिकति इन्फ्लेटेड हो, त्यो नेपालको बजेटको एउटा रोग नै हो। हुने आर्थिक वृद्धि दरभन्दा धेरै गर्ने आइएमएफले प्रेडिक्सन गरेको एराउन्ड 5.5% को हाम्रो नेक्स्ट इयरको आर्थिक वृद्धि दर हुने भनेको पनि उसले पछि हामी नेक्स्ट इयरको आर्थिक वृद्धि दरमा अलिकति हाई साइडमा छौँ भनेर भनेकोले पनि हाम्रो त्यति आर्थिक वृद्धि दर हुन्छ जस्तो लाग्दैन। अब जहाँसम्म अहिले यो अहिलेको बेलामा के गर्नुपर्छ भन्ने कुरामा अहिले डेफिनेटली अहिलेको सिचुएसन हामीले के भन्छौँ त भन्दा रिसेसन भनेर भन्छौँ र रिसेसनमा पैसा खर्च गर्नुपर्छ भन्ने सर्वस्वीकार्य अर्थशास्त्रीय मान्यता हो। तर त्यो हामीले 1930 को भन्ने रिसेसन या 2008-9 का रिसेसनहरूमा जस्तो पैसा खर्च गरेर अहिलेको रिसेसनलाई उँभो लाउन सकिँदैन, किनभने हामीले पैसा दिए भने त्यो पैसा खर्च गर्ने ठाउँ हामीहरूसँग हुँदैन। त्यो कारणले गर्दा अहिले हाम्रो अलिकति डिफ्रेन्ट तरिकाले जानुपर्छ। र यो बजेटको सन्दर्भमा भन्ने हो भने मैले के भन्छु भने बजेटको आकार अलिकति ठुलो छ, खर्च गर्ने क्षमता हाम्रो पहिलेको अनुसार भन्ने हो भने त्यति खर्च गर्ने कुनै हालतमा देखिँदैन, किनभने हाम्रो म्याक्सिमम क्यापासिटी अहिलेको हाम्रो यो स्थापित इन्स्टिट्युसनहरू र हाम्रो काम गर्ने तरिकाले बढीमा 12 खर्ब खर्च गर्ने हाम्रो क्षमता हो। तर अहिले बजेट 14 खर्बको छ भन्यो भने हामी त्यति खर्च गर्न सक्दैनौँ। तर त्यति हुँदा हुँदै पनि हामीले यो विशेष परिस्थितिमा केही कुरा गर्नुपर्छ ताकि त्यो 14 खर्ब हामीले खर्च गर्नै पर्छ र त्यो खर्च गर्न सकेनौँ भने हामीहरूको धेरैको लाइभलीहुड के हुन्छ त अप्ठ्यारोमा पर्छ, जीवनयापन अप्ठ्यारोमा पर्छ। त्यसैले क्षमता पास्टमा थिएन भने पनि यो पटक नेसनल कन्सेन्सस गरेर हुन्छ, राष्ट्रिय सहमति जुटाएर हुन्छ या अरू कुनै तरिकाले अवलम्बन गरेर हुन्छ, हाम्रा प्रोक्युरमेन्ट रुलहरू चेन्ज गरेर हुन्छ। हामीले त्यति पैसा खर्च गरेनौँ भने हाम्रो धेरै मान्छेको जीवनयापन सङ्कटमा पर्छ।
जस्तो यहाँहरूले केही दिन अगाडि पनि यहाँहरूले एउटा चाहिँ प्रतिवेदन तयार पार्नुभएको थियो। यो प्रतिवेदनमा पूर्व उपाध्यक्षहरू, अर्थविदहरू, योजनाविदहरू रहेको प्रतिवेदन यहाँहरूको टिमले तयार पारेको थियो। एउटा कुरा भनिदिनुहोस् न, जस्तो कि संसदमा नै यो कुरा उठ्न सकिरहेको छैन, उठ्दैन, उठेको छैन। अहिले विदेशमा भएका नेपालीहरू ठुलो सङ्ख्यामा छन्, जस्तो भनौँ न खाडी मुलुकमा, मलेसियामा अथवा जापान, कोरिया होला होइन, लगायत धेरै देशहरूमा झन्डै 60 लाख नेपालीहरू छन् भनिन्छ। अब रेमिटेन्स घट्दो अवस्थामा छ भने यहाँहरूले पनि भनिरहनु भएको छ, आइएमएफले पनि भनिरहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले त्यो भनेको अवस्थामा अब हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिटेन्स विप्रेषण नै हो। यस्तो अवस्थामा रेमिटेन्स घट्दो अवस्थामा छ भनेर नेपाल राष्ट्र ब्याङ्कले पनि भनिरहेको अवस्थामा अब के गर्ने होला? यदि साँच्चै रेमिटेन्स घट्दै गयो खाडी मुलुकमा, मलेसियामा र विदेशका अन्य मुलुकहरूमा झन्भरि कोरोनाको सङ्क्रमित भइँदै गयो भने, बढ्दै गयो भने अब के गर्ने? यो अवस्थामा किन नीति निर्माताहरूले बोलेको अवस्था छैन, सरकार गम्भीर भएको अवस्था छैन? डाक्टर अधिकारी,
अब रेमिट्यान्सको कुरामा दुई थरीले हेर्नुपर्छ मलाई लाग्छ। जस्तै बाहिरबाट आउने रेमिट्यान्स हामीले रेकर्ड राखेको छौँ, तर नेपालबाट बाहिर जाने कति छ भन्ने हाम्रो त्यति ध्यान हामीले दिँदैनौँ, दिएको जस्तो लाग्दैन। तर नेपालबाट पनि भारतमा धेरै रेमिट्यान्स जान्छ जस्तो लाग्छ। त्यही भएर अलिकति 1-2 खर्ब रुपियाँ त्यसले ब्यालेन्स गर्छ होला। तापनि 20% जति यो वर्ष रेमिट्यान्स घट्ने हामीहरूको अनुमान छ, अर्थशास्त्रीहरूको सबैको एउटा कन्सेन्सस जस्तो छ।
अब त्यो रेमिट्यान्स घट्यो भने हामीहरूको यहाँ बजार सङ्कुचन हुन्छ, किनभने यहाँ आउने रेमिट्यान्सको करिब करिब 80% जति उपभोगमा खर्च हुन्छ। त्यसैले हाम्रो बजार सङ्कुचन हुने भयो, त्यो माग नहुने भयो। तर त्यसको साथसाथै त्यसको अर्को ठुलो हैन डिट्र्याक्ट या त्यसको समस्या के छ त भन्दा रेमिट्यान्स घट्ने मात्रै होइन, त्योभन्दा ठुलो समस्या हामीहरूको बाहिरबाट बाहिर काम गर्ने नेपाली श्रमिकहरू नेपाल फर्किने हुन्छ र नेपाल फर्किसकेपछि ती श्रमिकहरू कहाँ जाने र के काम गर्ने भन्ने एउटा ठुलो समस्या हो हैन। त्यसैले सरकारले रेमिट्यान्सले 20% घट्यो भने हाम्रो के हदसम्म इकोनोमीमा अलिकति सङ्कुचन आउला, हाम्रो असर गर्ला, त्यो स्वाभाविकै छ, त्यसमा केही छैन। तर त्योभन्दा ठुलो समस्या त्यो श्रमिकहरूको व्यवस्थापन हामीले कसरी गर्ने भन्ने मुख्य समस्या हो। त्यसको लागि रोजगारी सिर्जनाका उपायहरू खोजिनुपर्छ र त्यो रोजगारीले त्यो रेमिट्यान्स भन्दा रेमिट्यान्स जति घट्छ त्यति बराबरको प्रोडक्सन हामीले इकोनोमीमा गराउन सक्यौँ भने हामीले त्यसलाई कम्पेन्सेट गर्न सक्छौँ। तर त्यस्तो किसिमको रोजगारी सिर्जना गर्ने, त्यो लेभलको सिर्जना गर्ने बजेटमा त्यति कार्यक्रमहरू देखिएको छैन। यद्यपि अर्थमन्त्रीले अहिलेको बजेट रोजगारीको लागि डिभोटेड छ भन्नुहुन्छ, तर त्यहाँ भनेको करिब करिब 7.5 लाख 8 लाख रोजगारीले अहिलेको अवस्थामा पुग्छ जस्तो लाग्दैन। हाम्रो एजम्सन के त भन्दाखेरि कमसेकम पनि बजारमा 40 लाख बेरोजगार मान्छे थपिन्छन् भन्ने अनुमानको आधारमा।
जस्तो यहाँ चाहिँ के छ, आजै मात्र पनि हामीले हेर्दाखेरि निजी क्षेत्रले पनि प्रतिक्रिया दिएको छ, सार्वजनिक रूपमा विज्ञप्ति जारी गरेको छ। कोरोनाले शिथिल बनेको अर्थतन्त्र जोगाउन विशेष गरी उद्योग व्यापार क्षेत्रलाई ठोस राहत प्याकेज नआएकोले बजेट सम्बोधन गर्न नसक्ने उद्योग वाणिज्य महासङ्घले जनाएको छ। डाक्टर अधिकारी, हामी यहाँसँग लामो छलफल पनि गर्नेछौँ र यसै क्रममा निजी क्षेत्रको धारणा जोड्न पनि आज हामी खोजिरहेका छौँ। आजै मात्रै पनि बजेट मार्फत विद्युतीय सवारी साधनमा 80% कर बढाएपछि उद्योगी व्यापारीले विरोध गरेका छन्। डाक्टर अधिकारी, तपाईँले आफ्नो विचार, महत्त्वपूर्ण विचार राख्नुभयो। तपाईँको विश्लेषण हामी आगामी कार्यक्रममा आगामी श्रृङ्खलामा नि जोड्नेछौँ। आजलाई भने धन्यवाद डाक्टर अधिकारी।
धन्यवाद यो अपर्च्युनिटीको लागि।
हजुर, हामीसँग भर्खरै पनि South Asian Institute for Policy Analysis and लिडरसिपका director doctor दधि अधिकारी हुनुहुन्थ्यो। उहाँहरूको अर्थशास्त्रीको समूहले अहिले अध्ययन पनि गरिरहेको छ। यो अध्ययन प्रतिवेदन सरकारलाई बुझाएको छ र गणेशमान सिंह अध्ययन प्रतिष्ठानमा आबद्ध रहनुभएका अर्थशास्त्री, अर्थविदहरू, त्यसै गरी नेपाल मेडिकल एसोसिएसनसँग पनि आबद्ध डाक्टरहरूको समूहले एउटा अध्ययन गरेको छ। यो अध्ययनमा के देखिएको छ भने लकडाउन अझै लम्बिँदै गयो भने अर्थतन्त्र झन् बढी शिथिल हुन सक्छ, नागरिकको जीवन झन् सङ्कटमा पर्न सक्छ। त्यसै कारणले लकडाउनलाई खुकुलै पार्दै, खुकुलो बनाउँदै नागरिकको जीवनलाई सहज बनाउँदै जानुपर्छ भन्ने पनि उहाँहरूको अध्ययनमा उल्लेख गरिएको छ। हामीसँग यसै सन्दर्भमा अहिले जोडिन आउँदै हुनुहुन्छ दर्शकवृन्द, हामीसँग आजै पनि नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनले पत्रकार सम्मेलन गरेको छ र एसोसिएसनले सरकारले एकहोरो दोहोरो र अनिश्चित मापदण्डबाट कर बढाएको भन्दै आपत्ति जनाएको छ। यसै सन्दर्भमा हामीसँग नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष कृष्ण दुलाल अहिले सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर नमस्कार।
आज तपाईँहरूले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। विद्युतीय सवारी साधनमा लगाएको करको विषयमा तपाईँहरूको धारणा के हो, संस्थागत रूपमा भनिदिनुहोस् न।
सर्वप्रथम त हामीले के लागेको छ भने जब बजेट आयो, त्यो नीति तथा कार्यक्रममा आयो, बजेट आयो, दुइटैमा राष्ट्रपतिज्यूले पनि र अर्थमन्त्रीज्यूले पनि विद्युतीय उपकरण तथा विद्युतीय सवारी साधनलाई सहुलियत गरिनेछ भन्ने कुराको मन्तव्य आउँदा हामी असाध्यै खुसी भएका थियौँ, होइन? तर अब पछि बजेट आइसक्दाखेरि के भयो भने भन्सार एकैचोटि 10% लाग्नेबाट एकैचोटि 80%मा पुर्याएको छ र अन्तशुल्क पनि 80% पुर्याएको छ। यसले गर्दाखेरि सर्वसाधारण जनताको पहुँचभन्दा बाहिर विद्युतीय सवारी साधन पुगेको हुँदा सरकारले चाहिँ यो गल्ती गर्यो अथवा उल्टो बाटोतिर हिँड्न लाग्यो अथवा ऊर्जाको यत्रो भविष्य छ नेपालमा, होइन, ऊर्जाको उत्पादन हामीसँग छ भने ऊर्जाबाट चल्ने सवारी साधनहरू चाहिँ नेपालमा झन् बिक्रीलाई प्रोत्साहन गर्नुपर्नेमा निरुत्साहित गरियो भन्ने कुरामा हाम्रो आपत्ति रहेको कुरा आज हामीले सर्वसाधारणलाई जनायौँ र सबै जनताबाटै विरोध आओस् र सरकारको सम्पूर्ण तल्लो तहदेखि माथिल्लो तहसम्मबाट पनि विरोध भइरहेको अवस्थामा नाडाले पनि यो विरोध गरेको छ र यो फिर्ता लिनुपर्छ, यो गल्ती भएको हो सरकारबाट भन्ने कुरा हामीले सुझाव दिएका छौँ।
तपाईँहरूको पत्रकार सम्मेलनमा भनिएको छ, विद्युतीय सवारी साधनमा व्यवसायीहरूले लगानी बढाएको अवस्थामा फेरि पेट्रोलियम सवारी साधनहरूमा जस्तै कर लगाउँदा सवारी साधनको मूल्य पेट्रोल डिजेल माध्यमबाट भन्दा महँगो पर्ने व्यवसायीले बताएका छन्। यो भन्दाखेरि अब तपाईँहरूले कुन कुन बुँदामा आपत्ति जनाउनु भएको, कुन कुन विषयमा तपाईँहरूको चाहिँ आपत्ति छ, विरोध छ?
होइन, हामीले आपत्ति जनाएको कुरा त के हो भने भन्सारको दर परिवर्तन गरिसकेपछि, अर्थशुल्कको दर परिवर्तन गरिसकेपछि सबैले के बुझ्नुपर्छ भने यो निरुत्साहित गरेको छ। यत्रो पूर्वाधारमा लगानी गर्नुपर्ने बेलामा होइन, इलेक्ट्रिक चार्जिङको व्यवस्था गर्नुपर्छ, जसरी पनि यसलाई प्रमोट गर्नुपर्छ, विद्युतीय सवारी साधनहरूलाई चाहिँ सहुलियत दिनुपर्छ भन्ने कुरा सबै जनमानसबाट आइरहेको बेलामा उल्टै यो विद्युतीय सवारी साधनलाई अब सर्वसाधारणको पहुँचमा पुग्नै नसक्ने गरी पुर्याउनु भनेको चाहिँ यो सरकारले गरेको प्रमुख गल्तीको रूपमा लिनुपर्छ। अब यो कसरी गर्यो, किन गर्यो भन्ने कुरा हामीले पनि बुझ्न सकेका छैनौँ। तर सर्वसाधारणको हकबाट हेर्दा, सर्वसाधारणको तर्फबाट हेर्दा या हामी सबैको तर्फबाट हेर्दा, व्यवसायको तर्फबाट हेर्दा पनि यो गलत देखिन्छ होइन। यसलाई यति छिटो यति चाँडो यो अवस्थामा पुर्याउनु हुँदैन थियो भन्ने हाम्रो लागेको छ हामीलाई, र हामीले विरोध गर्नेका छौँ, सरकारलाई सुझाव दिएका छौँ। मलाई लाग्छ, अझै पनि म विश्वासमा छु, सरकारले यो निर्णय फिर्ता लिन्छ र यो विद्युतीय सवारी साधनलाई अथवा विद्युतीय उपकरणलाई अझै सहुलियतपूर्ण दरमा चाहिँ उपलब्ध गराउँछ सरकारले भन्ने कुरामा म चाहिँ पूर्ण रूपमा विश्वास छु।
आज पनि संसदमा यो विषय चाहिँ उठेको थियो र यस विषयमा पूर्व अर्थमन्त्री र नेकपाका नेता सुरेन्द्र पाण्डेले पनि भन्नुभएको थियो, विद्युतीय सवारी साधनमा जसरी कर लगाइयो त्यो लगाउनु चाहिँ उचित थिएन, किन लगाइयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यसै गरी चाहिँ विभिन्न सांसदहरूले पनि अहिले चाहिँ पेट्रोलियम पदार्थको आयात घटाउनु पर्ने अवस्थामा, ऊर्जालाई प्रोत्साहन गर्नुपर्ने अवस्थामा, बिजुलीलाई प्रोत्साहन गर्नुपर्ने अवस्थामा हामी जसको चाहिँ सम्भावना हामीसँग छ तर त्यहाँ कर लगाउने काम भयो भन्ने कुरामा विरोध भइरहेको छ। त्यसबेदेखि अब नाडाले यो विषयमा सरकारलाई विज्ञप्ति बुझाएको छ अथवा ज्ञापन पत्र बुझाएको छ, के छ त?
होइन, यसमा हामीले ज्ञापन पत्र आज लेखेर पठाएका छौँ होइन। अब विज्ञप्ति पनि निकालेका छौँ, प्रेस विज्ञप्ति पनि निकालेका छौँ। हामीले संसदमा पनि कुरा सुन्यौँ, सम्पूर्ण सांसदज्यूहरूले पनि विरोध गर्नुभएको छ, जनताले विरोध गरेका छन्, सामाजिक सञ्जालमा विरोध भएको छ होइन, पूर्व सचिवज्यूहरूले विरोध गर्नुभएको छ। एकजना पूर्व सचिवले त लेख्नु नै भएको छ, यो सरकारले लेख्न मिस्टेक गरेको होला, यो पढ्न मिस्टेक गरेको होला, अथवा लेखिदिने मान्छे एउटा पढ्ने मान्छे एउटा पऱ्यो होला पनि भन्नुभएको छ। हामीलाई पनि त्यही विश्वास छ। हामीलाई चाहिँ सरकारले यो जानेर गरेको भन्ने कुरा कतै लाग्दैन। हामीलाई सरकारले यो गल्ती गरेको हो, मिस्टेक भएको हो भन्ने नै हामीले बुझेका छौँ। यो अहिलेको ऊर्जा यत्रो उत्पादन भइराखेको छ, ऊर्जा खपत गर्नुपर्ने बेलामा, देशको ऊर्जाको प्रयोग बढाउनु पर्ने बेलामा विद्युत प्राधिकरणले पनि भनिराखेको छ।
अध्यक्षज्यू, 80% कर लगाउँदाखेरि सरकारले चाहिँ गल्ती गर्यो, झुक्केर लेख्यो भन्ने हुनसक्छ होला र विद्युतीय सवारी साधनमा 80% कर लगाएको विषयमा तपाईँहरूको स्पष्ट धारणा के हो त?
होइन, अब यो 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 चाहिँ हामीले कल्पनै गर्न नसकेको कुराहरू भएको कारणले हामीले त्यो भनेको हो होइन। कल्पनै गर्न नसकिने गरी विद्युतीय सवारी साधनमा भन्सार लागेको छ होइन, एउटा कल्पनाभन्दा पनि माथिको कुरा भएको छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ ठुला सवारी साधनमा, धेरै महँगा सवारी साधनमा कर लगाएको भए हुन्थ्यो, तर सर्वसाधारणले चढ्ने, सर्वसाधारणले प्रयोग गर्ने साना सवारी साधन अथवा कम्तीमा पनि $30,000 भन्दा कम पर्ने सवारी साधनहरूमा चाहिँ भन्सार नलगाएको भए राम्रो हुन्थ्यो। त्यो कुरा हामीले सुझाव दिएका छौँ। हामीले त भन्ने मात्र हो, सुझाव दिने मात्र हो होइन। अब त्यस पछाडि गर्ने काम त सरकारको हो। सरकारले आफूलाई कसरी उभ्याउँछ, कसरी दिशानिर्देश गर्छ, यो चाहिँ सरकारको कुरा हो।
जस्तो एउटा के छ भनेदेखि गत वर्षको बजेटमा सरकारले विद्युतीय सवारी साधनलाई जुन रूपमा प्रोत्साहन दिन खोजेको थियो, निजी क्षेत्रका व्यवसायहरू त्यसतर्फ प्रोत्साहित नभएको कारणले गर्दा तपाईँहरूले त्यसतर्फ प्रोत्साहित हुन सक्नु भएन भन्ने पनि सरकारको गुनासो छ नि त।
होइन, यो कुरा चाहिँ होइन, किनभने हामीले अघिल्लो वर्ष विद्युतीय सवारी साधनमा सहुलियत गर्दाखेरि संसारमा हेर्नुहुन्छ भने टप 10 भन्दा माथि पुगिसकेको छ हाम्रो देश होइन। विद्युतीय सवारी साधनमा राम्रोसँग आएका छन्, देशमा विद्युतीय सवारी साधनको प्रगति भएको छ, बिक्री बढी भएको छ, प्रयोगमा आएको छ, त्यसले गर्दाखेरि विद्युतीय खपत पनि बढेको छ। त सरकारले त्यो देखेर नै कर बढाएको भन्ने पनि हामीलाई लागेको छ। सरकारले यदि सोचेको थिएन कि यति छिटो यति धेरै विद्युतीय सवारी साधनहरू आउँछन् भन्ने, तर वास्तवमा भविष्य हेर्ने हो भने त हाम्रो जति ऊर्जाको उत्पादन बढिराखेको छ त्यो हिसाबले त हामीलाई त धेरै विद्युतीय उपकरणहरू चाहिन्छ, धेरै विद्युतीय सवारी साधनहरू चाहिन्छ होइन। सरकारले यो बुझ्नुपर्ने हो, किन बुझेन? अब यो बुझाउन नसकेको होला, हामी व्यवसायीले बुझाउन सकेनौँ होला या सञ्चार माध्यमहरूले बुझाउन सकेनन् होला। यी सबै कुराहरू हामी सरकारलाई सुझाव मार्फत, विज्ञप्ति मार्फत र हामी चाहिँ सरकारलाई बुझाउँछौँ र सरकारलाई यो निर्णय फिर्ता गराउनलाई बाध्य बनाउँछौँ भन्ने मलाई लाग्छ।
हस् त, यहाँको चाहिँ प्रतिक्रियाको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो नाडा अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष कृष्ण दुलाल। हामीले आज अटोमोबाइल डिलर्स एसोसिएसनले आजै मात्र पनि पत्रकार सम्मेलन गरेर सरकारले बजेटमा गरेको व्यवस्थाप्रति आपत्ति जनाएको छ र विद्युतीय सवारी साधनमा 80% सम्म कर लगाएपछि उद्योगिक व्यवसाय निराश भएको भन्ने कुरा आएको छ। आजै मात्रै एसोसिएसनले आफ्नो धारणा सार्वजनिक गरेको छ। त्यसैगरी आज पनि नेपालको निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घले पनि बजेट चाहिँ औद्योगिक व्यवसायी मैत्री नभएको र बजेटमा कोरोना र लकडाउनले परेको अर्थतन्त्रलाई परेको शिथिल बनाएको अवस्थाप्रति सरकार गम्भीर नभएको, बजेट त्यसतर्फ लक्षित नभएको र बजेटमा राखेको राहतको कार्यक्रम पनि छरिएर आएको भन्ने कुरा र निजी क्षेत्र अन्यलमा रहेको दुविधामा रहेको भन्ने कुरा आएको छ। अर्थतन्त्रलाई चलायमान बनाउन नसकिने र लकडाउनको मोडालिटी अब परिवर्तन गरी खुकुलो बनाउनु पर्ने भन्ने कुरा निजी क्षेत्रको माग रहेको छ र संसदमा पनि यो कुरा उठिरहेको छ। आजलाई हामी भर्खरै पनि यहाँलाई चाहिँ विभिन्न क्षेत्रमा भएका आजका दिनभरका चाहिँ गतिविधि बजेटसँग जोडिएको संसददेखि त्यसैगरी आज निजी क्षेत्रका गतिविधिहरूको बारेमा तपाईँहरूलाई अपडेट देखायौँ। आजको 24 टकमा हामीले बजेट छलफल, त्यसैगरी निजी क्षेत्रका सङ्घ संस्थाहरूको बजेटप्रतिको प्रतिक्रिया र गुनासो यहाँहरू समक्ष राख्यौँ। फेरि पनि यस्तै सामग्री लिएर आगामी कार्यक्रममा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।